NepalNews.com. News from Nepal as it happens.
आज महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइँदैछ। ओरेक नेपालले आज राजधानीमा एक कार्यक्रमको आयोजना गरी महिलामाथि हुने हिंसालाई समेटेर तयार पारिएको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनमा महिलामाथि हुने गरेको हिंसाको कारण, प्रकार र असर लगायतका कुरा उल्लेख छन्। नेपाली महिलाहरूमाथि हुने गरेको हिंसाका मुख्य कारणहरू सामाजिक, आर्थिक, राजनैतिक रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले हिंसाबाट पीडित महिलाहरू मध्ये 51% महिलाहरू कुनै न कुनै प्रकारको स्वास्थ्य समस्याबाट पीडित रहेको देखाएको छ। कार्यक्रममा मानवाधिकारवादीहरूले नेपाली महिलाको अवस्था ज्यादै दयनीय रहेको बताउँदै सरकारले महिला हिंसा विरुद्ध प्रभावकारी काम गर्न नसकेको बताएका छन्। कार्यक्रममा नेपाल राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले विश्वव्यापी रूपमा मानवाधिकार महासन्धि घोषणा भए पनि महिलामाथि हुने गरेको हिंसा उन्मूलन हुन नसकेको बताउनुभयो।
महिलाको मानव अधिकारको विषयलाई ती जो घोषणा, विश्वव्यापी घोषणापत्र, त्यो अनुबन्धहरूले खासै केही प्रभाव पारेन र त्यसको लागि चाहिँ नि भिन्दै एउटा महासन्धिको आवश्यकता चाहिँ अनुभव गरेर महिला जागरणमा लागेका, महिलाको सशक्तिकरणको लागि लागेका महिला अधिकार कर्मीहरूको चाहिँ प्रयासबाट संयुक्त राष्ट्र सङ्घले सिडो कन्भेन्सन चाहिँ पारित गर्यो।
उक्त कार्यक्रममा वैदेशिक रोजगारमा गएका नेपाली महिलाहरूले आफूमाथि भएको शोषण समेत उल्लेख गरेका छन्। कार्यक्रममा महिलामाथि हुने गरेको हिंसा सम्बन्धी नाटक समेत प्रस्तुत गरिएको थियो। Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.